प्रकाशमानलाई बालेनको सुझाव, गणेशमान र काङ्ग्रेसको इतिहास माटोमा नमिलाउन आग्रह। दर्शकबिन, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई सम्बोधन गरेर केही प्रश्न उठाएका छन्। उनले अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामा मात्र रहेको टिप्पणी गरेका हुन्। बालेनले यी काम कहिले गर्ने हो भन्दै प्रकाशमान समक्ष प्रश्न तेर्साएका छन्। मेयर बालेनले फेसबुकमा लेखेका छन्, माननीय सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो? मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला। यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला, उनले लेखेका छन्। त्यस्तै प्रचण्डसँग सिरियस कुरा गर्ने मुडमा प्रधानमन्त्री ओली, प्रचण्ड, ओली र देउबाबीच भेटवार्ता हुने। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने तयारी गरेका छन्। देशको राजनीतिक अवस्थामा फेरबदल र सङ्कटको सङ्केत देखा परेको भन्दै प्रधानमन्त्री ओलीले प्रचण्डसँग अलिक गम्भीर कुरा गर्न चाहेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र राजावादीहरूको आन्दोलनको विषयमा ओलीले दाहालसँग अलिक पहिल्यै कुरा गर्न चाहेका थिए, तर प्रचण्डले नै भेट टारेपछि त्यो सम्भव नभएको बताइन्छ। प्रचण्ड पार्टीको अभियानकै बीचमा काठमाडौँ समेत आएका छन्। टीआरसी टुङ्गो लगाउने विषयमा मुख्य तीन दलका नेतृत्वबीच छलफल हुने भनिएको छ, तर त्यसअघि ओलीले दाहालसँग छुट्टै भेटवार्ता गर्न चाहेका छन्। सरकार विरुद्ध चौतर्फी घेराबन्दी भएको विषयमा ओलीले कहिल्यै पनि मुख खोलेका छैनन्, तर व्यवस्थाको विरुद्धमा सडकबाटै धावा बोल्न थालिएपछि उनले प्रचण्डसँग सबै खाले तिक्तता बिर्सिएर फेरि एकपटक गम्भीर वार्ता गर्न चाहेका छन्। अहिलेको राजनीतिक परिस्थितिबारे पार्टीभित्रका विश्वासपात्रसँग निरन्तर संवादमा रहेका प्रधानमन्त्री ओलीले अहिले व्यवस्थाको विरुद्धमा आन्तरिक र बाह्य दुवै शक्तिको सङ्गठित रूपमा प्रहार गर्न थालेको निष्कर्ष निकालेका छन्। यस्तोमा गणतन्त्रका पक्षधरहरू मिल्नुपर्ने बालुवाटारको बुझाइ छ। प्रधानमन्त्री ओलीले गत साता प्रचण्डसँगको भेट तय गर्नको लागि आफ्ना दूतको रूपमा अग्नि खरेललाई खुमलटार पठाएको बुझिएको छ। खरेल हालै प्रधानमन्त्री ओलीको विज्ञ सल्लाहकार नियुक्त भएका छन्। खरेल टीआरसी टुङ्गो लगाउने गरी उक्त पदमा नियुक्त भएका हुन्। खरेलले दाहालसँग खुमलटारमै पुगेर भेट गरिसकेका छन्। प्रधानमन्त्री ओलीले पनि सार्वजनिक रूपमै आफूले विपक्षी दलका नेतालाई भेट्न चाहेको खुलाएका थिए, तर स्वास्थ्यको कारण प्रचण्डको समय नमिलेको उनले जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले यतिबेला प्रचण्डसँग राष्ट्रिय राजनीतिको विषयमा अलिक लामो र गम्भीर वार्ता चाहेको विश्वस्त स्रोतको दावी रहेको छ। उता प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता हुने भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत केही समयदेखि भ्याली बाहिर रहेका प्रचण्ड काठमाडौँ समेत आएका छन्। शीर्ष नेताहरूबीचको भेटवार्तामा समसामयिक राजनीति, पछिल्लो समय विकसित भइरहेका प्रतिगामी हरकत, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति लगायतका विषयमा छलफल हुने बताइएको छ। तीन शीर्ष नेताहरूको छलफलमा राष्ट्रिय सहमतिको सरकार बनाउने बारे पनि छलफल हुन सक्ने सम्भावना रहेको छ। राजावादीहरूको पछिल्लो गतिविधिले गणतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा आउने माहौल समेत खडा गरिदिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा वीरेन्द्रलाई लोकतान्त्रिक र ज्ञानेन्द्र शाहलाई बुद्धि नभएको भनेर टिप्पणी गरेका छन्। जनताप्रति सिंगो माओवादी आन्दोलन र आफ्नो पनि सकारात्मक धारणा बनेको बताउँदै प्रचण्डले भनेका छन्, वीरेन्द्रले केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ उति बेलै बनेको थियो। 86 वर्षीय वयोवृद्ध नवराज सुवेदीलाई राजावादीको आन्दोलनको नेतृत्व गर्न भनेर दुःख दिएको भन्दै प्रचण्डले त्यसै कारण ज्ञानेन्द्र शाहको बुद्धि नभएको भनेर टिप्पणी गरेका हुन्। 86 वर्षीय सुवेदी राजसंस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिका संयोजक हुन्। विगतमा ज्ञानेन्द्र शाहले दलहरूलाई दबाउन तुलसी गिरी र कीर्तिनिधि विष्ट जस्ता व्यक्तिलाई रोजेको र अहिले सुवेदीलाई खोजेको भन्दै प्रचण्डले टिप्पणी गरेका छन्। उनले वीरेन्द्रमा भने केही न केही लोकतान्त्रिक भावना भएको बताएका छन्। दर्शकबिन, हामीले समाचार स्रोतको लागि रिपोर्टर्स नेपाल र अनलाइन खबरलाई लिएका छौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
अपने सवारी एक कार्यक्रम केन्द्रित हौ।
के उहाँको नाम भन त?
धन्यवाद उद्घोषक मित्र टिके थाजी। होला कि लोक।
सहित म आफ्नो कुरा अन्त गर्छु र अध्यक्षलाई धेरै समय हामी यहाँ।